दुर्गा प्रसाईलाई मार्छन्, यो कुरा तपाईँले सन्देश पठाउनु होला। दुर्गा प्रसाईलाई मार्ने तयारी छ। आज पनि 6 बजीदेखि राति 10 बजीसम्मको मिटिङ भनेको अधिकारवादी हुन सक्दैनन्। हामीलाई भरपर्दो मानव अधिकारवादी र विदेशी संस्था आयो भने दुर्गा प्रसाईलाई हामी त्यहाँ सार्वजनिक गर्छौँ, त्यहाँ गर्छौँ। प्रधानमन्त्री अब त दुर्गा प्रसाईलाई तपाईँको कारावास राख्ने पनि अवस्था रहेन, किनभने यिनीहरूले जेलभित्र मार्ने षड्यन्त्र गरेको छ। दुर्गा प्रसाईलाई भित्र पक्रेर भित्रै गोली हान्ने, भित्रै तपाईँको स्लो पोइजन खुवाउने, भित्रै तपाईँको इन्जेक्सन हान्ने र भित्रै तपाईँको मार्ने षड्यन्त्र छ। दुर्गा प्रसाईले निक्लिनु हुँदैन। दुर्गा प्रसाईको चौकीदार हामी गर्छौँ, दुर्गा प्रसाईको सुरक्षा हामी गर्छौँ। दुर्गा प्रसाईले सार्वजनिक भएर गिरफ्तारी दिनु हुँदैन।
स्वागत छ देवी सर यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
के गर्दै हुनुहुन्छ आजभोलि? लुकेर बस्नु भएको छ?
लुकेर पनि होइन, चाहिँ यो सरकारको पछिल्लो समयको गतिविधि।
अह
सरकार त तपाईँको जुन दिन श्रीमान महाराज धीराजले 2063 सालको वैशाख 11 गते जनताको नासो जनतालाई दिएँ भनेर जानुभयो, त्यो दिनदेखि यो देशमा व्यथिति आयो।
उहुँ, उहुँ,
यो देशमा जीवधनको सुरक्षा भएन।
उहुँ,
यो देशका नेपाल प्रहरी भन्ने शब्द सकियो।
अह,
नेपाल प्रहरी भन्ने नै छैन अहिले। तस्कर प्रहरीहरू भए, तस्करबाट चल्ने भए, दिन डाँडे घुस खाने, दिन डाँडे नेपाली जनतालाई छातीमा गोली ताकी ताकी हान्ने, भ्रष्ट तस्करहरूलाई सल्युट गर्ने, तस्कर भ्रष्ट र गणतन्त्रका हलीहरूका पनि महाहली प्रहरीहरू भएको हुनाले यो 15 गतेको घटनापछि हामी शक्ति सञ्चय गर्ने, देशी विदेशी शक्तिहरूसँग सहकार्य गर्ने।
उहुँ, उहुँ,
अब यहाँ त तपाईँको प्रधानमन्त्रीको बोल्ने शैली यहाँले हेरिहाल्नुभयो।
उहुँ।
त्यस्तै गरेर
अब लुकेर तपाईँहरू शक्ति सञ्चय गर्नुहुन्छ, कसरी जनतामा तपाईँको जनतालाई के सन्देश छ? तपाईँहरू लुक्ने, कमान्डर जति सबै लुक्ने, दुर्गा प्रसाईं लुकाउने त तपाईँ पनि आरोप लागिरहेछ, तपाईँ हो दुर्गा प्रसाईं लुकाउने?
यस्तो हो, कस्तो चाहिँ हो भने सरकार सरकार जस्तो भएन, सरकार भ्रष्ट र तस्कर सरकार। हेर्नुहोस् न, आज पनि तपाईँको नेपाली जनताको जीवधन सुरक्षा गर्नलाई बनेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली शाही सेना होला नि त।
उहुँ, उहुँ, अह,
आज पनि तस्कर जो कर नतिरिकन लुटेर बसेको छ, लुटेर भाटभटेनीमा तपाईँको प्रधानमन्त्री सहित गृहमन्त्री सहित तपाईँको चाहिँ त्यही तस्करको घर रुँगेर बसेको अवस्था हो।
उहुँ,
र तपाईँको यो नेपालको धर्म क्रिस्चियनसँग साट्ने मादक नेपालको घरमा नेपाल प्रहरी बसेको छ, नेपाल प्रहरी बसेको छ, प्रधानमन्त्रीको घरमा सुरक्षा दिएर बसेको छ, पूर्व प्रधानमन्त्रीको घरमा सुरक्षा दिएर बसेको हुनाले यो नेपाल प्रहरी नेपाल प्रहरी भएन।
उहुँ, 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 उहुँ,
र यो कुरा दुर्गा प्रसाईंको आन्दोलन पछाडि तपाईँहरू भाग्यौ भन्ने कुरा चाहिँ के हो भने यसले हाम्रो देशैभरिका 77 जिल्लाका अध्यक्षहरूलाई पक्राउ पुर्जीको पर्चा फालेर पत्र पठाएर तर्साएको छ।
उहुँ, उहुँ,
किनभने गणतन्त्र त अब यिनीहरूले खाइपाई आएको सुविधा सकिने भए, यिनीहरू आत्तिएका छन्, पातिएका छन्।
उहुँ,
हामीले शक्ति सञ्चय गर्छौँ।
उहुँ,
हामीले शक्ति सञ्चय कसरी गर्छौँ त भन्दाखेरि हाम्रो अभियन्ताहरूलाई पक्रेर लाने, समातेर लाने, जबरजस्ती कायल काबु गर्ने, यहाँले हिजो पनि हेरिहाल्नुभयो।
उहुँ,
र हामीले शक्ति सञ्चय कसरी गर्ने भन्दाखेरि जनतालाई हामीले चाहिँ के गर्ने भन्ने सूचित गर्ने हो। हाम्रो संयोजकमाथि राज्यले गरेको दुर्व्यवहार, नेपाल घुँडाभन्दा मुनि गोली हान्न पाइँदैन नि, पाइन्छ?
उहुँ। ठिक छ। जुन चाहिँ दुर्गा प्रसाईं तिनकुनेको कार्यक्रम चैत 15 गते जाँदै गर्दा उहाँले चाहिँ सिधै गाडी लगेर प्रहरीको चाहिँ ब्यारियर तोड्यो भन्ने कुरा आएको छ, यो चाहिँ तपाईँ स्पष्ट भनिदिनुहोस् आज।
यस्तो हो, हामी चाहिँ दुर्गा प्रसाईं आउनुभन्दा अगाडि नै थियौँ। त्योभन्दा अगाडि हामीले एक चरण गयौँ, प्रहरीसँग कुरा गरेपछि योभन्दा अगाडि तपाईँहरू जान पाउनुहुन्न, निषेधित एरिया भनेपछि हामी फर्केर आयौँ।
उहुँ,
जब फर्केर दुर्गा प्रसाईं भक्तपुरबाट जडीबुटी क्रस भएर तपाईँको तिनकुनेको कोटेश्वरको छेउमा आइसके पछाडि हामी त दाइलाई स्वागत गर्न स्टेजमा बसेका थियौँ।
उहुँ, अह,
हामी बसेको ठाउँमा तपाईँको चाहिँ जजमान गुरुङ 83 वर्षीय चाहिँ बुवा जो हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो।
अह,
जजमान गुरुङ स्टेज चढ्ने बित्तिकै दुर्गा प्रसाईं कोटेश्वर आइपुगेको समयमा अन्धधुन्द गोली चलायो, अन्धधुन्द गोली चलायो, प्लास्टिकका गोली हान्यो, अश्रु ग्यास हान्यो। अश्रु ग्यास हानिसके पछाडि आफ्नो अभियन्ताहरूलाई गोली लागेको छ, अश्रु ग्यास खाएर लडेका छन्। कमान्डरले चाहिँ किन यस्तो अन्याय भयो, के भयो भनेर प्रहरीसँग चाहिँ यो नगरिदेऊ भनेर जानुभयो।
उहुँ,
यो नगरिदेऊ, यो ठिक छैन, यो नेपालको संविधान 2072 नेपालीले विरोध गर्न पाउने, प्रदर्शन गर्न पाउने नागरिकको व्यक्तिगत अधिकार प्रयोग गरेको हो, यो नगर भनेर प्रहरीलाई सम्झन गएको हो।
उहुँ,
यहाँ तोडमोड गरेर दुर्गा प्रसाईले प्रहरीको डढेलोमाथि नै किचेर जान खोज्यो, प्रहरी मार्न खोज्यो भने यो भ्रामक कुरा हो। सुन्नु न, केपी शर्मा ओली जो टाउको काटेर राजनीति गरेर आएको छ, 17,000 मान्छे मारेर आएको लुटेरो प्रचण्डे छ, अनि त्यो शेरबहादुर देउपा जो 54 सालमा एउटा नाबालकलाई बारदलीमा बसेको बेलामा गोली हानेर मारेका यी लठुवाहरूको नेतृत्व नेपाली जनताले स्वीकार्दैनन्।
उहुँ,
अब भनेको के हो भने यो देशको समृद्धिको लागि, यो देशको भूमि सुरक्षाको लागि, यो देशका चेलीबेटीको सुरक्षाको लागि, विदेशमा बेचिएका चेलीहरू ल्याउनको लागि, जेलमा परेका युवाहरू ल्याउनको लागि अब भनेको चाहिँ वैज्ञानिक तरिकाको राज संस्था आउँछ, त्यो राज संस्था ल्याउन आवश्यक छ। यी तस्करहरूले त बेचेर खाने भए, यिनीहरूको तपाईँ हेर्नु न, हिजो मात्रै तपाईँको त्यो भाटभटेनीमा एमालेका माओवादीका कार्यकर्ताले कसैले सुन्तला लगे, कसैले रक्सी लगे, कसैले बियर लगे। हाम्रो अभियन्ताहरू त तपाईँको तिनकुनेको स्टेज वरिपरि नै थिए, लगे। अब केपी ओली आफै लगेर 75 करोड क्षति भयो भन्छ भनेपछि यो लम्फू कोसँग मिलाएर छ भन्नु नि तपाईँ। यो लम्फूले गएर मिनप्रकाश गुरुङ तस्करसँग गएर 75 लाख रुपियाँ 75 करोडको क्षति देखाएको छ। जम्मा त्यहाँ त मोटामोटी
त्यो लाने मान्छे को हो त तपाईँहरूकै अभियान?
केपी, म प्रत्यक्ष छु, केपी ओली तपाईँको गृहमन्त्रीदेखि लिएर प्रहरी त के भन्नु, केपी ओलीका राज्य सत्ताका तस्करका भिडहरूसहित त्यहाँ 20-25वटा गाडीसहित केपी ओली त्यहाँ सेल्फी खिचिराखेको मैले देखेको हो। म आफै त्यो भाटभटेनीको अगाडितिर हामी एउटा होटलमा बसेर छलफल गरिरहेको अवस्था हो। भनेपछि यो मुलुक सकियो नि। यो मुलुकको
होइन, ठ्याक्कै यति भनिदिनुहोस्, तपाईँहरूको जनसभालाई बिथोल्नको लागि अरू मान्छे आएको थिए, पार्टीको झुन्डा अथवा कुनै एउटा हाम्रो राष्ट्रको चाहिँ कोही व्यक्ति आएको थियो भन्ने हो, सरकारको व्यक्ति आएको भन्ने हो?
हामीले बुद्धि पिराएको थिएन भने दुर्गा प्रसाईको हत्या गर्नेमा नेकपा एमालेका चाहिँ गतिछाडा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको त्यो नाक सुकेको त्यो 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 पश्चिमको एउटा रिठो खाना नपाएको त्यो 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 लेखक भन्ने डाका र अहिले यो नेपाल प्रहरीको त्यो एउटा थापा भन्ने आएको छ, यी सबैको मिले महत्त्वमा नेकपा एमालेका युवा सङ्घले तपाईँलाई गोली हान्यो भने पुलिसले पक्रिँदैन। अब तपाईँ कहाँ हुनुहुन्छ? त्यहाँ त दुर्गा प्रसाईलाई मार्नलाई अश्रु ग्यास हानेर त्यो अश्रु ग्यासको कालो मुस्लोभित्र चाहिँ दुर्गा प्रसाईलाई हान्नलाई नेपाल प्रहरी, एमालेका सङ्गठन युवा सङ्घ, माओवादी सबै लागेका थिए नि, सबै लागेका थिए।
अनि ठ्याक्कै यसरी आरोप त लाउँदै गर्दा दुर्गा प्रसाईलाई गोली हान्नै लागेको कुनै पनि एउटा षड्यन्त्र रचिरहेको त तपाईँहरूले थाहा पाउनु पर्यो नि त, के थाहा पाइ त्यतिकै आरोप त लाउनु भएन, कसरी भनिदिनुहोस् ठ्याक्कै।
घटना सुन्नु न, घटनाक्रमले देखिन्छ त्यो घटनाक्रमले यहाँलाई त्यो घटनाक्रमले कस्तो देखिन्छ त भन्दाखेरि हाम्रो स्टेजभन्दा उत्तरपट्टि दक्षिणपट्टिका 7वटा घरमा नेपाल प्रहरीले बङ्कर बनाएर गोली बारुदको बाढी फालेको छ। त्यहाँ हुँदा हुँदा समाचार सङ्कलन गर्न गएका पत्रकारमाथि पत्रकारले आफ्नो क्यामेराले त्यहाँ भएका प्रहरी, त्यहाँ भएका अश्रु ग्यास, त्यहाँ भएका गोलीहरू त खिच्यो नि त। त्यो प्रमाण नष्ट गर्नलाई गोली हानेको भन्ने हामीलाई आशंका छ। यो कुरा विभिन्न फुटेजहरूले भनिसकेको छ त। घुँडाभन्दा मुनि गोली हान्न पाइँदैन, टाउकोमा छातीमा गोली हानेको छ। त्यो गोली त ती अबोध पत्रकार, ती गरिब के अरे मजदुरी गरेर हिँड्ने पत्रकार, व्यवसायी पत्रकार छन्, त्यो हानेको होइन, त्यो दुर्गा प्रसादलाई हानेको गोली हो।
व्यावसायिक।
त्यो दुर्गा प्रसादलाई हानेको गोली हो, त्यो जगमान गुरुङलाई हानेको गोली हो। मैले नै स्टेजबाट दाईलाई सुरक्षित स्थान लगेको। दुर्गा प्रसादलाई खाँचो छ नि त, कसलाई खाँचो छ भने यी तस्करलाई छैन, ती विदेशमा रोएर बसेकी चेलीलाई खाँचो छ नि। विदेशमा बेचिएका 17,000 7,000 नेपाली युवाहरू जो छन् त्यसको मुटुमा छ दुर्गा प्रसाईं। तपाईँ दुर्गा प्रसाईं कहाँ छ भन्नुहुन्छ नि, दुर्गा प्रसाईं मसँग यहाँ हुनुहुन्छ, ती चेलीसँग हुनुहुन्छ। झापामा 44जना विद्यार्थीहरू पढाउनु भएको छ निःशुल्क, उहाँको मनमुटुमा दुर्गा प्रसाईं हुनुहुन्छ, मन्दिरमा दुर्गा प्रसाईं हुनुहुन्छ, दुर्गा प्रसाईं त्यहाँ हुनुहुन्छ नि। यी तस्करसँग किन हुने? तस्करको त कालै हो, तस्करको कालै हो, तस्करहरूको चाहिँ अब वध गर्ने भनेको दुर्गा प्रसाईले हो। दुर्गा प्रसाईं लुक्नु भएको छैन। दुर्गा प्रसाईलाई गोली हान्दिनँ मार्दिनँ भनेर सरकारले ग्यारेन्टी गरोस्। यहाँका मानव अधिकारवादी तपाईँको दीक्षितदेखि लिएर अर्को के अरे चरण प्रसाईदेखिका तस्कर जो पार्टीको दाल भात खाएर पार्टीका पैसाबाट स्वास्नी पाल्नेहरू मानव अधिकारवादी हुन सक्दैनन्। हामीलाई भरपर्दो मानव अधिकारवादी र विदेशी संस्था आयो भने दुर्गा प्रसाईलाई हामी त्यहाँ सार्वजनिक गर्छौँ, त्यहाँ गर्छौँ। प्रधानमन्त्री अब त दुर्गा प्रसाईलाई तपाईँको कारावास राख्ने पनि अवस्था रहेन, किनभने यिनीहरूले जेलभित्र मार्ने षड्यन्त्र गरेको छ। दुर्गा प्रसाईलाई भित्र पक्रेर भित्रै गोली हान्ने, भित्रै तपाईँको स्लो पोइजन खुवाउने, भित्रै तपाईँको इन्जेक्सन हान्ने र भित्रै तपाईँको मार्ने षड्यन्त्र छ। दुर्गा प्रसाईले निक्लिनु हुँदैन। दुर्गा प्रसाईको चौकीदार हामी गर्छौँ, दुर्गा प्रसाईको सुरक्षा हामी गर्छौँ। दुर्गा प्रसाईले सार्वजनिक भएर गिरफ्तारी दिनु हुँदैन। यो तस्कर, गुन्डा, भ्रष्ट, वेश्यावृत्तिबाट आएको सरकार, यसलाई जिम्मा लाउन सक्दैनौँ। हामीलाई आवश्यक पर्यो भने अन्तर्राष्ट्रिय मिडियाहरू बोलाउँछौँ, नेपालका मिडियाहरू पनि हामीलाई जम्मा युट्युब आज हाम्रो चाहिँ सगरमाथा भएर उभिएको छ। युट्युबर साथीहरूलाई धेरै धेरै धन्यवाद। बोलेकै भरमा तपाईँलाई हेर्नु, साइबरले भोलि बोलाउन सक्छ। पत्रकार दुर्गा प्रसाईको हुँदैन, पत्रकार रवि लामिछानेको हुँदैन, निष्पक्ष समाचार ल्याउने हो नि त पत्रकार।